सेवाग्राहीको चाप अत्याधिक बढेको भन्दै सगरमाथा अञ्चल यातायात व्यवस्था कार्यालय लाहान शाखाको रूपमा गाईघाट सेवा कार्यालय स्थापना भए पनि 5 वर्षसम्म पूर्ण रूपमा कार्यालयले सेवा दिन पाएको थिएन। पर्याप्त अधिकार र कानुन अभावमा कामविहीन बन्दै गत 3 गते सगरमाथा टेलिभिजनमा समाचार प्रसारण भएको थियो। टेलिभिजन समाचारबाट ध्यानाकर्षण भएको प्रदेश नम्बर 1 को भौतिक पूर्वाधार विकास मन्त्रालयले थप अधिकार सहितको पत्र यातायात सेवा कार्यालयलाई भदौ 5 गते पठाएको हो। देश राज्य पुनर्संरचना मार्फत संघीयतामा गए पनि पुरानै अभ्यास अनुरूप प्रदेश नम्बर 1 का नागरिकले प्रदेश 2 को सिराहाबाट सेवा लिँदै आएका थिए। तर अब भने यातायात व्यवस्था कार्यालय गाईघाटबाट नयाँ सवारी दर्ता, नवीकरण, लिलाम दर्ता, दर्ता प्रमाणपत्रको प्रतिलिपि, रुट पर्मिट, पञ्जीकरण तथा सवारी चालक अनुमति पत्रको नवीकरण लगायतको सेवा प्रदान हुने भएसँगै यस क्षेत्रका स्थानीयहरू खुसी भएका छन्। सरकारले गाईघाट स्थित यातायात व्यवस्था कार्यालयलाई अधिकार नदिँदा प्रदेश नम्बर 1 का उदयपुर, खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बु जिल्लाका सेवाग्राहीहरू प्रदेश नम्बर 2 को सिराहाको लाहानमा रहेको यातायात कार्यालयमा जान बाध्य थिए। सेवाग्राहीहरू नयाँ सवारी चालक अनुमति पत्र सरकारले पत्रमा उल्लेख नगरेको भन्दै तत्काल सो सेवा समेत गाईघाट यातायातलाई दिन माग गरेका छन्।
यातायात कार्यालय 2 नम्बर प्रदेशमा थियो। हाम्रो 1 नम्बर प्रदेशको चाहिँ सबै राजस्वका बजेटहरू 2 नम्बर प्रदेशमा गएर हामीले तिरिरहन परेको थियो। त्यो सुविधा त एउटा भयो, तर त्यति सबै कुरो दिँदा दिँदै पनि फेरि यो लाइसेन्स, नयाँ लाइसेन्स दिने विषयको कुरामा चाहिँ फेरि अन्यलै छ। त्यसको लागि कहाँ जाने भन्ने कुरो अहिलेसम्म हामीलाई टुङ्गो भएको छैन। तथापि त्यही पनि नवीकरण रिन्यूहरू गर्न चाहिँ यहीँ भएको हुँदा अब हामी चारवटा जिल्ला सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ र उदयपुरका वासीहरू हामी अति नै खुसी भएका छौँ।
सर्वप्रथम प्रदेश सरकारलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो हामी चाहिँ चारवटा जिल्ला एकदम मारमा परेको थियो। हिजोको दिनमा त्यहाँनिर हाम्रो यातायातको सम्पूर्ण कारोबारहरू त्यहाँ गर्न जानुपर्ने, के अरे भौगोलिक विकटता, आर्थिक उत्तिकै भार हुने, समयमा नहुने, चाप हुने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै गाह्रो थियो। अहिले चाहिँ जुन प्रदेश सरकारले हाम्रो मर्म भावनालाई बुझेर चाहिँ हामीले हाम्रै प्रदेशमा आम्दानी पनि भयो, ट्याक्स पनि हाम्रै प्रदेशले युज गर्न पाइयो होइन। त्यस कारणले गर्दाखेरि यहाँका जनता एकदम खुसी छौँ।
हिजो मात्र एउटा चिठी यहाँ जारी गरेको देखियो, त्यो बडा स्वागत योग्य र खुसीको कुरा छ। तर लाइसेन्स वितरणको अधिकार यहाँ दिएको देखिएको छैन, त्यो समेत यहाँ हुन जरुरी छ। यहाँ के छ भन्दाखेरि सगरमाथा, साबिक सगरमाथा अञ्चलमा सबैभन्दा बढी मोटरसाइकल चढ्ने मान्छे उदयपुरमा छन् भन्ने एउटा कुरा सुन्नमा आएको छ। यसको आधिकारिक तथ्याङ्क त अहिले छैन। त्यसैले यति धेरै सवारीको चाप भएको जिल्लामा लाइसेन्स वितरणको अधिकार पनि यहीँ दिनलाई चाहिँ म माग गर्दछु।
तत्कालीन सरकारले सगरमाथा अञ्चलका 6 जिल्लाका सेवाग्राहीहरूलाई सिराहाको लाहान स्थित यातायात कार्यालयले सेवा दिँदै आएको थियो। सिराहा, सप्तरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुका नागरिकहरूलाई सेवा दिँदै आएको भए पनि देश संघीयतामा गएपछि सिराहा र सप्तरी प्रदेश नम्बर 2 मा गाभिएका थिए। तर प्रदेश नम्बर 1 मा परेका बाँकी 4 जिल्लाका नागरिकहरू भने सोही कार्यालयबाट सेवा लिन बाध्य थिए। उनीहरूले लिएको सेवा बापत करोडौं राजस्व प्रदेश नम्बर 2 मा जम्मा हुँदै आएको थियो। तर प्रदेश नम्बर 1 को सरकारले गाईघाट कार्यालयलाई नै सेवा सञ्चालनको अनुमति दिएपछि केही दिनमै सेवा सञ्चालनको तयारी गरेको छ।
भोलिदेखि त्यो पत्रलाई कार्यान्वयन गर्नको लागि हामी मन्त्रालय र विभागसँग समन्वय गरेर चाँडै नै सवारी दर्ता, सवारी सम्बन्धी सम्पूर्ण काम र सवारी चालक अनुमति पत्रको नवीकरण र प्रतिलिपिको काम चाहिँ गर्नलाई हामी पहल कदमी सुरु गर्छौँ। चाँडै नै त्यो सेवा यहाँबाट सुरु हुन्छ।
राजस्व बापतको वार्षिक करोडौं रुपियाँ अन्य प्रदेशमा गइरहेको समयमा प्रदेश नम्बर 1 को सरकारले गरेको निर्णय स्वागतयोग्य भएको प्रदेश नम्बर 1 का नागरिकको बुझाइ छ। अन्य अधिकार सहित नयाँ सवारी चालक अनुमति पत्र समेत दिने व्यवस्था मिलाउन प्रदेश सरकारसँग स्थानीय नागरिकको माग छ। नागरिकलाई सेवा दिन पनि आफ्नो प्रदेशको राजस्व जोगाउन प्रदेश नम्बर 1 को सरकारले बाँकी अधिकारका लागि पनि समयमै निर्णय लियोस्। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेती, उदयपुर।